हे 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 हेलो, नमस्कार, good morning, welcome to my YouTube channel Nepali Motivation टिप्समा म तपाईँको साथी विनोद आज फेरि एउटा नयाँ टपिक लिएर आएको छु। आजको टपिक हो बिजनेसका नयाँ आइडियाहरू। यो कार्यक्रमको मुख्य उद्देश्य तपाईँमा कन्फिडेन्ट बिल्ड गराउनु हो, तपाईँमा लिडरसिपको बिल्ड गराउनु हो र तपाईँको बिजनेसमा ग्रोथ गराउनु हो, तपाईँको सोचमा पोजिटिभ थिङ्किङ ल्याउने हो। त्यसैले प्लिज अहिलेसम्म नेपाली मोटिभेसन च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज अहिले नै तल रातो अक्षरमा सब्सक्राइब लेखिएको छ, त्यसमा क्लिक गरिदिनुहोस्, टच गरिदिनुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस्। यदि तपाईँ नयाँ बिजनेस गर्न सोच राख्नुभएको छ अथवा बिजनेस गर्दै हुनुहुन्छ भने आज यस भिडियो तपाईँको लागि धेरै इम्पोर्टेन्ट हुनेछ, किनभने आज यो संसार धेरै फास्ट चेन्ज भइराखेको छ, हरेक थोकमा चेन्ज भइराखेको छ। मान्छेको सोचमा, लाइफस्टाइलमा, आधुनिक कुराहरूमा, टेक्नोलोजीमा, हरेक थोकमा फास्ट चेन्जिङ भइराखेको छ। मान्छेको लाइफस्टाइल डेभलप भइराखेको छ, मान्छेको लाइफस्टाइल मोडर्न भइराखेको छ। यो मोडर्न लाइफस्टाइलमा तपाईँको बिजनेस पनि मोडर्न जस्तै हुनुपर्छ। तपाईँ यस्तो बिजनेस गर्नुहोस् जुन युनिक होस्, नयाँ होस्, नयाँ आइडिया, नयाँ प्रोडक्ट लिएर आउनुहोस् र जहाँ कम्पिटिसन पनि छैन। What is new? के हो त न्यू? त्यही सुट छ, त्यही सर्ट छ, त्यही कपडा छ, त्यही खानेकुराहरू छ, त्यही खानाको लागि प्लेट छ, स्पुन छ, ग्लास छ, त नयाँ के लिएर आउने? तपाईँको भाँडाको प्रोडक्ट छ भने, म्यानुफ्याक्चरिङ मेसिन छ भने यस्तो प्लेट ल्याउनुहोस् जो एडिएबल होस्। प्लेटमा खाना पनि खायो र प्लेट पनि खाइहाल्यो, त्यस्तो प्रोडक्ट ल्याउँदा कस्तो हुन्छ? खानाको साथसाथै प्लेट पनि खाइहाल्यो। नयाँ बिजनेस गर्न चाहनुहुन्छ भने नयाँ आइटम लिएर, नयाँ प्रोडक्ट लिएर आउनुहोस्, नयाँ, जो अहिलेसम्म बजारमा एभाइलेबल छैन। यदि त्यस्तो प्रोडक्ट छैन भने तपाईँले सेम प्रोडक्ट, बजारमा पाउने सेम प्रोडक्ट ल्याउँदै हुनुहुन्छ, त्यसैको बिजनेस गर्दै हुनुहुन्छ भने त्यसको प्राइस अलिक कम गरिदिनुहोस्, अनि मात्रै तपाईँ बिजनेसमा किङ भइहाल्नुहुन्छ। तपाईँ एउटा कस्टमर भएर सोच्नुहोस्, तपाईँको दोकानमा किन मान्छे सामान लिन आउँछ? जब तपाईँसँग नयाँ आइटम छैन, नयाँ प्रोडक्ट छैन, सेम प्राइस छ भने किन आउने? सबभन्दा सुरुमा तपाईँले तयारी गर्नुपर्छ, प्लानिङ गर्नुपर्छ। जस्तै खेतमा बिउ छर्नुभन्दा पहिले खेतलाई तयार गर्नुहुन्छ, मलिलो बनाउनुहुन्छ, जोत्नुहुन्छ, माटोलाई तयार गर्नुहुन्छ, अनि मात्रै बिउ छर्नुहुन्छ। त्यस्तै हाम्रो बिजनेसमा पनि पहिले तयारी हुनुपर्छ। बिजनेसका रुल रेगुलेसन थाहा पाउनु, मेन्टली प्रिपेयर हुनुपर्छ, बिजनेस सम्बन्धी नलेज लिनुपर्छ र जुन बिजनेस गर्नुहुन्छ त्यसमा एक्सपिरियन्स हुनुपर्छ, अनुभवी बटुल्नुपर्छ, प्रोडक्टको बारेमा नलेज हुनु पर्यो। तपाईँसँग जुन प्रोडक्ट छ, जुन आइटम छ, त्यसको बारेमा नलेज हुनु पर्यो। कुन राम्रो छ, कुन खराब छ, त्यो जानकारी हुनु पर्यो, त्यो स्किल थाहा पाउनु पर्यो र त्यो जुन बिजनेस गर्न चाहनुहुन्छ तपाईँको मन परेको बिजनेस हुनु पर्यो। बिजनेस गर्नुभन्दा अगाडि मार्केटिङको बारेमा जान्नु पर्यो, मार्केटमा के छ एब्जर्भ गर्नुहोस्, मार्केटमा के एभाइलेबल छैन र कसको डिमान्ड बढी छ, कुन मान्छेहरूलाई चाहन्छ तर त्यहाँ एभाइलेबल छैन। बिजनेस गर्न चाहनुहुन्छ भने मार्केटिङ गर्न सिक्नुपर्छ, सेलिङ गर्न सिक्नुपर्छ, आफ्नो सामानलाई कसरी सेलिङ गर्ने, कुन तरिकाले गर्ने, सेलिङको स्किल जान्नु पर्यो। कस्टमरसँग गर्ने व्यवहारको स्किल जान्नु पर्यो, कसरी कुरा गर्ने कस्टमरसँग, कसरी स्माइलिङ दिने, कसरी उसलाई रिस्पेक्ट गर्ने, कसरी गुड मर्निङ नमस्कार भन्ने, त्यो जान्नु पर्यो। र कस्टमरसँग फिडब्याक लिने सिस्टम जान्नुपर्छ। फिडब्याक लिनुभयो भने आफ्नो प्रोडक्टमा गुणस्तरीय ल्याउन सक्नुहुन्छ, सुधार्न सक्नुहुन्छ। यदि तपाईँ अनलाइन बिजनेस गर्दै हुनुहुन्छ भने कस्टमरसँग कल गरेर फिडब्याक लिन सक्नुहुन्छ। यसबाट तपाईँ आफ्नो ग्रोथ र बिजनेसको ग्रोथ गर्न सक्नुहुन्छ। तपाईँले ट्रेनको इन्जन हेर्नुभएको छ? ट्रेनको इन्जन अगाडि हुन्छ र ट्रेनको इन्जन जति फास्ट कुद्छ उसको पछाडिमा भएका डब्बाहरू, बोगीहरू पनि उसीसँगै फास्ट कुद्छ। सेम त्यस्तै तपाईँ जति फास्ट आफूलाई ग्रोथ गर्नुहुन्छ, जति फास्ट तपाईँ आफू बिजनेसप्रति सिक्नुहुन्छ, जान्नुहुन्छ, तपाईँको ग्रोथ सँगसँगै तपाईँको बिजनेसको पनि ग्रोथ हुँदै जान्छ। कम्युनिकेसन स्किल जान्नुपर्छ, खातापाता राख्ने स्किल जान्नुपर्छ, मार्केटिङ गर्ने स्किल जान्नुपर्छ, प्रब्लम सल्भिङ स्किल जान्नुपर्छ, सिक्स सिग्माको स्किल जान्नुपर्छ। सिक्स सिग्मा भनेको कस्टमर सेटिस्फाइड हुनु, खुसी हुनु। यदि कस्टमर खुसी भएर जान्छ भने, सेटिस्फाइड भएर जान्छ भने ऊ नियमित आउँछ र तपाईँलाई नियमित बिजनेस दिइरहन्छ। A little knowledge is dangerous for business. त्यसैले लिटिल नलेज होइन, पुरै नलेज राख्नु पर्यो। You must know everything about business. तपाईँलाई बिजनेसको हरेक कुरा जान्नुपर्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा, तपाईँ यदि राम्रो बिजनेसम्यान बन्न चाहनुहुन्छ भने कस्टमरलाई भ्यालु दिनुपर्छ, कस्टमरसँग राम्रो स्माइल दिएर बोल्नुपर्छ, कस्टमरलाई रिस्पेक्ट गर्नुपर्छ, किनभने कस्टमर अलवेज राइट, ऊ पे गर्दैछ, त्यसैले त्यसको कुरा तपाईँले सुन्नुपर्छ। Customer is the king in the business. Customer king हो, त्यसैले किङलाई हामी जति रिस्पेक्ट गर्छौँ कस्टमरलाई पनि त्यस्तै अनुसारले रिस्पेक्ट गर्नुपर्छ। अलवेज स्माइलिङ दिनुहोस्। Happy customer will bring more customer. यदि तपाईँ राम्रो बिजनेसम्यान बन्न चाहनुहुन्छ भने कस्टमरलाई जहिले पनि गुड सर्भिस दिनुहोस्। यदि तपाईँ एउटा सफल बिजनेसम्यान बन्न चाहनुहुन्छ भने तपाईँको एटिच्युड पोजिटिभ हुनु पर्यो। हरेक कस्टमरलाई पोजिटिभ तरिकाले हेर्नुहोस्। हरेक कस्टमर तपाईँलाई बिजनेस दिन सक्छ, त्यसैले हरेक कस्टमरलाई एउटा रिस्पेक्ट तरिकाले, एउटा पोजिटिभ दृष्टिकोणले हेरेर उसँग राम्रो सर्भिस दिनुहोस्। Thank you very much. यति बेलासम्म मेरो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। लाइक गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गरिदिनु होला। Thank you very much. Bye, see you again.